बुरा लगा।
ओ चाचा चौधरी के चौथे चौधे।
फिक्का फिक्का लाग्छ दिनहरू रातको निन्द्रा हराइसक्यो।
ओके, हामी चाहिँ बोर्डरमा आइसक्यौँ। अगाडिको त्यो मन्दिर जस्तो हेर्न सक्नुहुन्छ, त्यो चाहिँ नेपालको बोर्डर हो। इन्डियाको चाहिँ त्यस्तो ऊ बनाइदिएको छैन कि, जस्तो हाम्रो गेट छ नि त्यस्तो गेट बनाएको छैन। ए इन्डिया हे। अहिले चाहिँ ठ्याक्क मेरो फोन देखिहाल्नुभयो अनि त्यहाँदेखि चाहिँ रोकेर हामी चाहिँ यहाँ बजाजको यसमा रोकेको छौँ। अगाडिको टायर चेन्ज गर्नु छ, त्यसैले। कुन गाउँ? रिजवान बताने में इतना शर्माते क्यों हो भाइ? अनि यति ठुलो छ क्या, मतलब हुन्छ नि यहाँदेखि ऊ परसम्म छ। यहाँ चाहिँ सायद सब सामान मिल्छ होला क्या, मतलब मुझे तो क्या च्याप मैंने चाहिँ
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हिन्दी अलि ठिकै छ। कौन है?
के बनाउनु भयो?
स्वागत तो करो हमारा।
YouTube pay video बनाते हैं। Okay, so hello and नमस्ते everyone, me Bhuwan KC, welcome back to my new vlog. Daddy र म चाहिँ घरबाट हिँडिसकेको छौँ। मैले अघि भनिसकेँ, आज ड्याडी र म जाँदैछौँ। हामी रुपैडिया जान्छौँ, त्यहाँ अब टायर पनि चेन्ज गर्छौँ, हल्का सपिङ पनि गर्छौँ। अहिले चाहिँ हामी हाई स्कुल आइसक्यौँ। मेरो पछाडि हेर्न सक्नुहुन्छ त्यो वाटर पार्क चाहिँ यो साइडको हो। अनि अगाडि गेट पनि छ, एकदम दामी छ कि गेट त। अर्को वाटर पार्क चाहिँ यो होइन, यो चाहिँ बाहिर रेस्टुरेन्टहरू सब छ कि, मतलब रेस्टुरेन्ट यहाँ नास्ता खान पनि मिल्छ। ओके, यो चाहिँ राजा एयरपोर्ट हो, त्यहाँदेखि चाहिँ भित्र एयरपोर्टमा जान मिल्छ। अनि यहाँनिर धेरै जाम पनि हुन्छ। अनि अस्ति ठुलो एक्सिडेन्ट पनि भएको थियो कि यहाँ, मतलब ट्रकले एउटा बाइकवालालाई च्यापेर मतलब ठाउँको ठाउँ मतलब मार्दै थियो कि। यो चाहिँ नेपालगञ्जको भाटभटेनी। हाम्रो चाहिँ पहिले पसल यहीँ पुष्पलाल चोकमा थियो, बट अब 1 इयर भयो हामीले चाहिँ कोलपुरमा सारेको पसल चाहिँ। अनि कपाल हेर्न सक्नुहुन्छ एकदम बिग्रिएको के, मतलब त्यो कटाइ पनि बिग्रेछ, झन् हावाले एकदम बिगार्दैछ के। हामी चाहिँ क्युएफएक्स जानलाई यहाँबाट सिधै पर जाने चोक आउँछ, अनि त्यहाँदेखि हल्का तल गएपछि क्युएफएक्स आइहाल्छ। अनि मेरो अगाडि हेर्न सक्नुहुन्छ यो चाहिँ बागेश्वरीको मेन गेट हो, यहीँदेखि भित्र छिर्नुपर्छ। अनि यहाँ एक्सिडेन्ट नै धेरै हुन्छ नि, मतलब यता चोक छ, अनि यो चोकले गर्दाखेरि नि सो यो चाहिँ मेन गेट हो बागेश्वरी छिर्नको लागि। अनि हजुरहरूले अस्तिको न्युज सुन्नुभयो कि नै, मतलब हुन्छ नि समथिङ रातिको 9 बजे थियो कि 10 बजे थियो, यस्तो साइडको गल्ली हुन्छ नि, यो गल्लीबाट चाहिँ 5 जना हो कि कतिजना मान्छे हिँड्नुभएको थियो। अनि साइडबाट हिँड्नुभएको थियो कि, अनि त्यही पनि कस्तो पछाडिबाट कारले आएर 3वटा मान्छेलाई ठाउँको ठाउँ हानिदिएको थियो कि, मतलब मारिदिएको थियो भनिदिउँ न।
फिक्का फिक्का लाग्छ दिनहरू रातको निन्द्रा हराइसक्यो।
ओके, हामी चाहिँ बोर्डरमा आइसक्यौँ। अगाडिको त्यो मन्दिर जस्तो हेर्न सक्नुहुन्छ, त्यो चाहिँ नेपालको बोर्डर हो। अनि इन्डियाको चाहिँ अलिकति तल छ। अनि यो बोर्डर पार गरेपछि चाहिँ हामी चाहिँ मतलब बिच सिमानामा जान्छौँ कि। अनि त्यहाँ चाहिँ क्यामेरा अन गर्न मिल्दैन होला, जहाँसम्म फुटेज लग्न सक्छु म लग्छु। गेट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ अब इन्डिया स्टार्ट हुन्छ कि। हामीले यो क्रस हान्यो भने यहाँ चाहिँ चेकिङ हुन्छ, त्यसैले क्यामेरा अफ गर्छु म। जाम जाम जाम। पछाडिबाट पनि हेर्न सक्नुहुन्छ, एकदम दामी छ नि होइन। इन्डियाको चाहिँ त्यस्तो ऊ बनाइदिएको छैन कि, जस्तो हाम्रो गेट छ नि त्यस्तो गेट बनाएको छैन। अनि यस्तो रेट अब ट्रकहरू सबै उभिएको हुन्छ कि, आउने अब नेपाल छिर्ने अनि त्यहाँदेखि इन्डिया जाने ट्रकहरू। यहाँ फेरि यस्तो हुन्छ नि, मान्छेहरू यति हुन्छन्। अब यता छिरेपछि गर्मी पनि बढ्छ कि। सो यो चाहिँ इन्डियाको चेक पोस्ट हो होइन, यहाँ चाहिँ क्यामेरा अन गर्न दिन्न, म अफ गर्छु। उहाँले चाहिँ ठ्याक्क मेरो फोन देखिहाल्नुभयो, अनि त्यहाँदेखि चाहिँ रोकेर फोन चाहिँ चेक गर्नुभयो त्यस्तो भिडियोहरू छ कि छैन भनेर। अनि त्यहाँदेखि चाहिँ मैले भिडियो माथि नै बन्द गर्दै थिएँ, त्यसैले चाहिँ चेक गर्नुभयो। अनि पहली बार आया है कह रहे थे, बट मैं पहली बार नहीं, 2-3 बार आ चुका हूँ, इसलिए अभी हम इंडिया में है, इसलिए मैं हिंदी में बात करूँगा, थोड़ी हिंदी में थोड़ी नेपाली में, ज़्यादा हिंदी नहीं आती इसलिए। सो आगे देख सकते हैं आप, ये इंडिया है हुन्छ नि। यो साइड साइडमा ये हुन्छ नि यता चाहिँ फलफुलहरू, तरकारीहरू, अनि यता चाहिँ ट्रकहरू धेरै हुन्छ कि, मतलब खास गरी अझ तेलको ट्रकहरू हुन्छ, त्यस्तो अरू चाहिँ हुन्न कि खाद्यान्नको अलिक कम नै हुन्छ, तर पेट्रोल डिजलको हुन्छ। अहिले चाहिँ यहाँ पेट्रोलको धेरै रहेनछ, यति भिड हुन्छ नि यहाँ। सो यहाँ हेर्न सक्नुहुन्छ एकदम फोहोर पनि छ क्या यहाँ त। सो हामी चाहिँ यहाँ बजाजको यसमा रोकेको छौँ, अगाडिको टायर चेन्ज गर्नु छ, त्यसैले। अगाडिको टायर चाहिँ एकदम स्लिम भएछ क्या। अस्ति हामी कर्णाली गएको थियौँ, त्यति बेला पनि पङ्चर होला होला जस्तो भएको थियो, तर पङ्चर भएन, त्यही हो। अनि ड्याडीले चलाइरहनु भएको थियो, म चाहिँ पछाडि बसेको थिएँ। सो अब एकछिन हामी यहाँ बाइक रिपेयर गर्छौँ, अनि त्यसपछि म हजुरलाई एकछिन पछि भेट्छु है। सबसे बढ़िया वाला कौन सा कंपनी का है?
यूरोग्रिप।
यूरोग्रिप, यूरोग्रिप। TVS tyre है?
और कुछ करना है?
ये इसका नट है क्या? ये है ना, ये वाला, इसका नट चाहिए था। कुछ जुगाड़ लगा सकते हो इसको अड्डाने के लिए? ये निकलता है ना ऐसे? हाँ। ये निकलता है। हाँ। इसको जोड़ने के लिए कुछ है टायर? और सर्विसिङ भी कराना है थोड़ी देर में, पहले देख, पहले टायर फेरना है, उसके बाद।
बुरा लगा। ओ चाचा चौधरी के चौथे चौधे।
कुन कम्पनीको? MRF? Okay, so हामीले चाहिँ MRF कै हाल्न लाग्यौँ, अनि पुन्टुले चाहिँ चेन्ज गरेर खान्। अब यति सानो छन् होइन, अब यिनले यस्तो मजाले रिपेयर गरिदिन्छन् क्या, मतलब हुन्छ नि यत्रो टायरलाई अब हामी त सक्दैनौँ नि त, यिनले कति मजाले खोलेर गराउला खान्।
1310, 1320 की खरीदे आवत है। 1310, 1320 की खरीदे आवत है।
आपका नाम क्या है बताओ, क्यों शर्मा रहे हो? नहीं बता सकते?
रिहान।
रिहान?
रिहान।
रिहान।
हाँ।
हाँ, आपका?
रमजान।
रमजान। उसका क्या कहा? वो छोटे वाला का? मैं कंफ्यूज हो जाता हूँ बीच बीच में। अभी चेन खोलना है।
हाँ, चेन।
टाइट कर।
स्पाकेट डाल रहा हूँ, स्पाकेट।
आप तो बहुत जल्दी काम करते हो। सो हामीले चाहिँ अगाडिको टायर फेऱ्यौँ, चेन टाइट गऱ्यौँ, अनि त्यहाँदेखि चाहिँ यिनी भाइसँग अनि यिनी भाइसँग अनि यो पुन्टुसँग कुरा गऱ्यौँ। यिनी चाहिँ एकदम हेर्दाखेरि बहुत क्युट टाइपको छन् के, अलिक बोल्न लजाउँछन् बट बहुत क्युट छन्। नाम चाहिँ भनेको थिएँ मैले भुलिहालेँ। दाइ के अरे उहाँको नाम?
रिजवान।
रिजवान। रिजवान, बताने में इतना शर्माते क्यों हो भाइ तुम? हामी गयौँ दाइ। हजुर पनि नेपाल गर्नुहुन्छ होइन? हजुरको नाम भनिदिनु न।
मोहम्मद इमरान।
मोहम्मद इमरान।
इमरान।
इतना शर्माया मत करो। गयौँ दाइ हामी। गयौँ बाई। ओके, सो टायर फेरि म अब चाहिँ कपडाहरू हेर्छौँ अनि त्यहाँदेखि अरू सामानहरू पनि लिनु छ। सो म हजुरलाई एकछिन पछि भेट्छु। ल गयौँ है हामी। ल बाई। सो बोल्दाखेरि चाहिँ एकदम फ्रेन्डली बोल्नुभयो होइन, अनि त्यो ग्यारेजको दाइ पनि एकदम फ्रेन्डली बोल्नुभयो। अनि त्यहाँको भाइहरू कति क्युट क्युट के मतलब हुन्छ नि, बोल्दाखेरि हल्का लजाए बट बोले। रिजवान, त्यो भाइको नाम चाहिँ रिजवान रहेछ। कस्तो प्रोनाउन्सिएसन गर्न नि गाह्रो भयो, तर पछि स्पेलिङ भनेपछि चाहिँ अनि मलाई चाहिँ थाहा भयो। अब चाहिँ हामी यता मार्केटतिर छिर्छौँ। यहाँ चाहिँ कपडाहरूको मेन कपडाको एरिया हो कि यो चाहिँ। ओके, हामीलाई चाहिँ लिक्विड हालेर 2850 पऱ्यो। यहाँ चाहिँ अगाडिको टायर MRP को टायर हो, 2850 पऱ्यो। लिक्विड पनि हाल्यौँ। लिक्विड चाहिँ किन हालेको भन्दाखेरि जब पङ्चर हुन्छ नि, पङ्चर भएपछि त्यसले हल्का सपोर्ट गर्छ कि, मतलब हुन्छ नि त्यो टायर यत्तिकै फट्न दिँदैन के। सो अहिले चाहिँ हल्का हामी यहाँ सामान सपिङ गर्न लागेको छौँ। मेरो पछाडि हेर्न सक्नुहुन्छ। अनि यतातिर नि, अनि यतातिर चाहिँ काँचो कपडाहरू रहेछ। अनि यहाँ चाहिँ अब सब सामान के मतलब हुन्छ नि, केटीहरूदेखि लगेर अब केटाहरू सबैको। अनि उहाँले चाहिँ आफ्नो मम्मीको होला सायद फोटो माथि राख्नुभयो। दामी छन् पर्दाहरू। अनि उता चाहिँ टी सर्टहरू, हाफ प्यान्टहरू छ। सो ड्याडीले चाहिँ हेरिरहनु भएको छ आफ्नो लागि। अनि बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ दौरा सुरुवालको लागि सबसे राम्रोवाला चाहिँ हामीलाई यो लाग्यो। यसको कपडा पनि एकदम नरम टाइपको छ क्या, त्यसैले ड्याडीले पनि सिलेक्ट गरिरहनु भयो। अनि एउटा यो भयो, यो सब दौरा सुरुवालको लागि। अनि मैले हजुरलाई हिजो भनिसकेको थिएँ, मेरो चाहिँ माइली दिदीको बिहे छ।
इतने तेजस्वी लोग हैं हमारे पास।
सो माइली दिदीको बिहे छ, त्यसको लागि पनि सपिङ गरिरहेछौँ। अनि केही सामानहरू चाहिएको लगिरहेछौँ, त्यही हो। अनि अघि टायर फेऱ्यौँ, अब यहाँ कपडा सपिङ गर्छौँ। हामीले चाहिँ यहाँ बिहेको लागि सामान बनाइसक्यौँ। अब चाहिँ के लिने के रे, त्यो बिहेको लागि के चाहिन्छ रे, सो त्यही लिनलाई चाहिँ हामी यता तलतिर जान्छौँ। हामी चाहिँ थोरै सामान लिनलाई रोकेको छौँ। हजुरहरू माथि हेर्न सक्नुहुन्छ, यो पेन्टिङ चाहिँ कति दामी रहेछ। अनि यति ठुलो छ क्या, मतलब हुन्छ नि यहाँदेखि ऊ परसम्म छ। यहाँ चाहिँ सायद सब सामान मिल्छ होला क्या, मतलब यहाँदेखि हेर्न सक्नुहुन्छ। यहाँ दाइलाई चाहिँ मैले सोधेको भिडियो बनाउन मिल्छ अरे। सो ड्याडी चाहिँ पर जानुभयो, पर जाऊँ। मुझे तो क्या मैंने चाहिँ
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
क्या बोलते हैं उसको, KGF chapter 2 जब देखा था ना, KGF chapter 2 से पहले मैंने RRR देखा था, इतना बढ़िया था ना वो मूवी। आप लोगों ने देखा होगी? अरे आप गए हो नेपालगञ्ज? गए? घर नेपालगञ्ज नै हो? ए त्यसो भए त झनै राम्रो भयो त। अनि यहाँ से कितने दूर है वो ट्रेन चलता है ना, बस इसी के पास में है,
पीछे
इसके पीछे। और कुछ कहिए, कुछ तो बोलिए, बोलिए कुछ, कुछ बोलिए सामान के बारे।
बोलिए भाई, सामान वामान के बारे में
ये पसल का नाम क्या है?
ये पसल के मैनेजर, ये मैनेजर है पसल।
विद्या कलेक्सन। मैनेजर है आप पसल के?
फोरमैन।
हाँ, ये अगाडि के काउंटर चाहिँ बहुत अच्छा है। उधर का पेंटिंग जो ऊपर लगा है ना, क्या गॉड का कुछ है, मुझे थोड़ा समझ में नहीं आया, बताई दीजिए ना उसके बारे में। वो है ना काउंटर के ऊपर में, वो उधर, हाँ ऊपर वो मंदिर है, कौन सा भगवान के?
खाटू।
ए हिन्दी तो नहीं आती होगी, जस्तो हुन्छ नि हजुरहरू नेपाली बोलेर अर्कै लाग्छ नि, अलिक डिफ्रेन्ट लाग्छ नि, त्यस्तै मलाई नि अब म हिन्दी बोलेको हजुरलाई हल्का डिफ्रेन्ट लाग्यो।
राम्रो लागेछ तपाईँको हिन्दी।
हिन्दी अलि ठिकै छ। हम जब बचपन में हिंदी मूवी सीरियल देखते हैं ना, इसलिए थोड़ा बोल लेते हैं।
हमारे दुकान का ये बोट है।
कौन है वो?
के बनाउनु भयो?
स्वागत तो करो हमारा।
यूट्यूब पे वीडियो बनाते हैं। हाँ, आपका भी नाम बता दीजिए।
घनश्याम।
घनश्याम।
पहले आप बताइए।
दीपक। आपका?
अमृतलाल।
के?
अमृतलाल।
अमृतलाल। और आपका?
राकेश गौतम।
राकेश गौतम। आपका? दीपक। दीपक, दीपक। आपका बता दीजिए मैनेजर के?
प्रदीप ठाकुर।
प्रदीप ठाकुर। सो आप लोग यहाँ आ सकते हो, यहाँ पर बात अच्छे से करते हैं, मतलब हुन्छ नि, सामान भी आपको सब कुछ मिल जाएगा इधर, दूर तक देख सकते हो। अनि अर्कोचोटि म दिदीसँग नि आउन सक्छु। त्यही हो, केही भनिदिनु न त ल, केही हल्का केही हुन्छ नि।
ठिक छ, आउनु होला, एकदम मिलाएर दिन्छु।
आउनु।
हो, सुपथ मूल्य लगाएर दिन्छु।
हजुर। हिंदी में भाई क्या बोलते हैं?
ओ
चाचा चौधरी के चौथे चौदे।
चलो चलते। हाँ चलते। तो मैं चलता हूँ अभी। मैं गया अभी। ल ओके, उहाँहरूसँग कुरा गरेँ। हजुर। सो उहाँ चाहिँ कुरा गर्दाखेरि एकदम राम्रो लाग्यो। यहाँ अगाडि मिरर पनि रहेछ। अनि यहाँ चाहिँ भगवान्को टेम्पो, भगवान्को राख्नु भएको रहेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो कि माथिको। त्यही हो, हामीले यहाँ चाहिँ थोरै सपिङ गऱ्यौँ, अब चाहिँ घर जान्छौँ। अनि यहाँ दाइ पनि एकदम दामीसँग बोल्नुहुन्छ, त्यसैले यहाँ आउनु होला।